सम्पूर्ण मण्डलीलाई फेरि पनि जय मसीह छ। सरी है, माफ गर्नुहोस्, वचन बोल्दा बोल्दै लाइन झ्यापै गयो। यहाँ एकदमै अब अहिले बर्खाको समय भएको छ, घरि लाइन बत्तीको त्यस्तै समस्या छ। र हामीले यहाँ भन्दै थियौँ, हामी मूर्ति पूजाको बारे विरुद्धमा चेतावनी भनेर, हामीले मूर्ति पूजा गर्नु हुँदैन भनेर, होइन? अनि उहाँको परमप्रभुको आज्ञा मान्नुपर्छ र उहाँको मार्गमा हिँड्नुपर्छ भनेर हामीले सिकेका छौँ। र आउँदो दिन हामी उहाँको मार्गमा हिँड्नेछौँ। र अब उपवास पनि अन्तिम हुन लागिसक्यो, 3 दिन मात्रै बाँकी छ नेपालमा, बाहिर चाहिँ अब 4 दिन बाँकी छ होला। हामी हताश हुनु हुँदैन, निराश हुनु हुँदैन। प्रार्थना हामी निरन्तर लागिरहेका छौँ। आज सम्पूर्ण सारा राष्ट्रको प्रार्थनाले गर्दा, हरेक व्यक्ति आराधनाले गर्दाखेरि आज हामी एकदमै सुरक्षा छौँ, होइन? एकदम किन सुरक्षा छौँ भन्दाखेरि उहाँको वचनमा हामी रहेको कारणले गर्दाखेरि, उहाँको वचनमा नरहने, उहाँको वचनको विरुद्धमा बोल्नेहरू सुरक्षामा हुनुहुन्न, होइन? असुरक्षित छन्, किनकि बाइबलले भन्छ तिनीहरूलाई सुरक्षा दिन्न, सुरक्षा दिन्छु, होइन? कसलाई सुरक्षा दिन्छु? उहाँको भय मान्ने, डर मान्ने, सर्वशक्तिमान महान परमेश्वरको आज्ञा पालन गर्ने चाहिँ के छ? सुरक्षा छ, होइन? त्यसरी अरूले मार्न आउँदा पनि, अरूले बन्दुक यहाँ ताकेर बन्दुक पड्काउँदा पनि नपड्किने, होइन? त्यस्तो परमेश्वर हाम्रो हुनुहुन्छ, होइन? उहाँलाई हामीले चिनेका छौँ, उहाँको वचन हाम्रो साथमा छ भनेपछि हामीले उहाँको वचनमा रहनु पर्दछ। र उहाँसँग हामी सम्बन्ध एकदम गाँसिराख्नुपर्छ। लिन भनेको सम्बन्ध, होइन? हामी पनि सम्बन्ध गाँसेनौँ भने कसरी हुन्छ त, होइन? हामी हरेकसँग हामीले सम्बन्ध गाँस्नुपर्ने हुन्छ हरेक समयमा। कसरी सम्बन्ध गाँस्ने परमेश्वरसँग अथवा येशूसँग भने प्रार्थनाद्वारा, उपवासद्वारा, बाइबल अध्ययनद्वारा, आराधनाद्वारा, गीत भजनद्वारा, अनि दशांश भेटी दिएर, इच्छा भेटी दिएर, धन्यवाद भेटी दिएर, विधवा भेटी दिएर, टुरा भेटी दिएर, मिसनरी भेटी दिएर, होइन? यसरी हामीले उहाँलाई दिएर हामी के गर्न सक्छौँ? उहाँसँग सम्बन्ध गाँस्न सक्छौँ, लिङ्क गर्न सक्छौँ उहाँसँग, होइन? त्यसले गर्दाखेरि आज यो जीवन जिउनको लागि नै परमप्रभुले हामीलाई उपवासमा राख्नुभएको, होइन? हामी 41 जना मात्रै छैनौँ उपवासमा, हामी कतिजना छौँ? सारा संसारबाट पनि धेरैले उपवास बसिराख्नु भएको छ। यहाँ हाम्रो छाया बहिनी पनि हुनुहुन्छ। उहाँ छाया बहिनी पनि 40 दिन उपवास सुरु गर्नुभएको छ अस्ति वैशाख 1 गतेदेखि नै, होइन? र हामी धेरैले बस्दै हुनुहुन्छ। हामी सँगै समूहमा नभए तापनि हामी अरू ग्रुप ग्रुप भएर पनि उपवास के त बसि नै रहेका छौँ। र आज हामी सबैको उपवासको कारणले गर्दाखेरि नै परमेश्वरले आज सुरक्षित कतिलाई राख्नुभएको छ, रोगी बिमारले निको पार्नु भएको छ। आमेन। किनकि उहाँको वचन चाहिँ निको पार्ने वचन छ नि त, होइन? तिमीहरूलाई निको पार्छु, होइन, भन्नुभएको छ। उहाँले करार बाँध्नु भएको छ हामीसँग। उहाँको वचन हामीले लिन सक्नुपर्छ। हामीले उहाँको वचनलाई चाहिँ हृदयभित्र रोप्नु सक्नुपर्छ। जब रोपिन्छ त्यो वचन, अनि हाम्रो जीवनमा चाहिँ पुरै छुटकाराको जीवन हुन्छ, होइन? स्वतन्त्रको जीवन। कसरी स्वतन्त्र भन्दाखेरि उहाँको वचनमा रहनु चाहिँ स्वतन्त्र रहेछन्। स्वतन्त्र भनेको चाहिँ एउटा फ्री, होइन? फ्री डाउन भन्छ नि स्वतन्त्र, होइन? तर फ्री डाउन भनेको चाहिँ जे पाए त्यही गर्ने, जे पाए त्यही खाने, जहाँ पाए त्यही जाने, जे पाए त्यही बोल्ने, जे पाए त्यही लाउनु होइन रहेछ। फ्री कसरी हुनु? उहाँको वचनमा फ्री हुनु रहेछ, होइन? जे गर्नु पनि फ्री, वचनमा आराधना गर्नु पनि एकदम फ्री, प्रार्थना गर्नु पनि फ्री, उपवास बस्नु फ्री, बाइबल पढ्नु फ्री, सेवा समितिमा जानु पूर्व पश्चिम उत्तर दक्षिण खोला नाला भिर जङ्गल जहाँ जानु फ्री हौ। यो फ्री, यो स्वतन्त्र चाहिँ ख्रीष्ट येशूको स्वतन्त्र हो। यो चाहिँ ख्रीष्ट येशूलाई मनपर्ने स्वतन्त्र हो। र कतिले भन्छ स्वतन्त्र भनेपछि जे पाए त्यही खाने हो, जे पाए त्यही लाउने हो। येशू ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, होइन? स्वतन्त्र बनाउनु भएको छ हामी येशूले भनेर कति लापरवाही जीवन, संसारिक स्वभावको जीवन, संसारिक ढाँचाको जीवन त त्यसरी लापरवाह होइन रहेछ। त्यो स्वभाव उहाँलाई मन पर्दैन रहेछ हाम्रो प्रभुलाई। तर उहाँको वचनमा हामीले मेल खानु पर्दो रहेछ, हो। जब उहाँको वचनमा हामी रहन्छौँ नि, अनि मात्रै हामी स्वतन्त्र। कसै रोक्न सक्दैन। खोइ मलाई कसरी रोक्न सक्छ? खोइ कसरी छेक्न सक्नुहुन्छ? प्रभुले अगुवाई गर्नुहुन्छ, जाने इच्छा लाग्छ हिँडिजाने हो, होइन? न घामले न पानीले। हिजो सप्तकोशीमा वचनमा बालुवामा वचन बोल्दा बोल्दै पानी कसरी पर्नु खोज्दै थियो, होइन? पुरा बाइबल नै भिज्यो। तर पनि म प्रभुको वचन मैले घोषणा गर्न छोडिनँ। छाता ओढेर भए पनि वचन घोषणा गरेँ, पानी रोकिहाल्यो। आमेन, होइन? कुनै काम गर्ने बेला आउँछ त्यस्ता वाल, बाल के भन्छ, वाल आउँछ, त्यस्ता पर्खालहरू लाग्छ यहाँ अगाडि, होइन? त्यो पर्खाल धाधो आएको त्यो अब वचन यहाँ मरियमले घोषणा गर्ने पर्यो, संसारले सुन्ने पर्यो आओ भनेर त्यो पानी बर्सिँदै थियो, होइन? बाइबल भिजिसकेको थियो, तर छाता ओढेर भए पनि त्यो वचनलाई मैले पढ्न छोडिनँ, त्यतिकै पानी रोकियो। आमेन। पानी रोकिएपछि त्यो वचन सबै घोषणा गर्न प्रभुले सहायता गर्नुभयो। हो, यसरी प्रभुले सहायता गर्नुहुन्छ हामीलाई, हैन? सबै कुरामा उहाँको महिमा गर्न सक्नुपर्दछ। र परमेश्वरलाई धन्यवाद होस्। र हामी अब यसपालिको भेटीहरू सङ्कलन गरेर दार्चुला जाने भनेको थियौँ। जुन दार्चुलामा जुन जाने मण्डलीको पास्टर गुरुबा गुरुआमा नै कोरोना लागेको छ। तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस्, उहाँलाई चङ्गाइ हुनुभएको होस् भनेर। सुरुमा गुरुबालाई लागेको थियो, फेरि अहिले गुरुमा पनि कोरोना छ अरे भनेर मलाई भोइस आइरहेको छ। मैले भोइसमा भ्याएको बेला प्रार्थना गर्दै पठाइ नै राखेको छु। अस्ति भिडियो कलमा एक दिन प्रार्थना गरिदिएँ, अहिले भिडियो कलमा चाहिँ मैले प्रार्थना गर्नु भ्याएको छैन हो। त्यसले गर्दाखेरि परमेश्वरले नै चङ्गाइ गर्नुभएको होस्। प्रभुले नै उहाँको पाप क्षमा गरिकन त्यो कोरोनाबाट उहाँलाई निको पारेर एउटा गवाह र साक्षीको एउटा दास र दासी उहाँले बनाउनु भएको होस् भनेर हामी सबैजना प्रार्थना गर्नेछौँ। र त्यो ठाउँमा जानुपर्ने हो। यहाँ अहिले गाडी कति बन्द पनि भइरहेको छ, कति ठाउँमा खुली पनि राखेको छ। परमेश्वरलाई महिमा होस्। तर जति लकडाउन हुन्छ त्यति नै यहाँ चाहिँ आशिष धेरै आउँछन्। मलाई यो चाहिँ एकदम अचम्मै लाग्छ। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, होइन? तर परमेश्वरको वचन कहिले लक हुँदैन। उहाँको शक्तिशाली कुराहरू कहिले लक हुँदैन। हामी मान्छे लक हुन्छौँ, संसार लक हुन्छ, तर प्रभुको यो पवित्र बाइबल कहिले पनि लक हुँदैन, होइन? हामी फोनद्वारा प्रार्थनाद्वारा हामी उहाँको वचनलाई घोषणा गर्न सकिन्छ। हुन्छ, परमेश्वर धन्यवाद। जति पनि ग्रुप टिमहरू हुनुहुन्छ तपाईँहरू स्थिर नै हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ। अब किनकि अन्तिम दिनहरूमा पनि धेरै हामीलाई परीक्षा आउँछ, बाधाहरू आउँछ, विश्वासको जाँच पनि एउटा परम प्रभुले गर्नुहुन्छ। एउटा अनि शैतानबाट परीक्षा आउँछ। दुईटा कुरा हाम्रो जीवनमा भइरहन्छ। अनि हामीलाई कहाँ आराम हुन्छ त? हुँदैन नि त। अनि हामीलाई कहाँ सुख हुन्छ? झन् दुःख हुन्छ। झन् उपवास बस्नु झन् दुःख हुन्छ। मेरो जीवन त्यस्तै भयो, झन् दुःख, झन् दुःख, झन् दुःख, झन् प्रार्थना गर झन् दुःख, हैन? झन् आराधना गर झन् दुःख, झन् दुःख। तर दुःखमा नै सुख छ, अनन्त जीवन सुख चाहिँ हो। आमेन। तर यहाँ पनि स्वर्गीय शान्ति आनन्द छ।
आमेन।
हामीलाई चिन्ता छैन, फिक्री छैन, हैन? हामीलाई डर छैन, किनकि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। बाँचे उहाँकै लागि, मरेको उहाँकै लागि। म यही भनिदिन्छु, प्रभु म मरे तपाईँको लागि मरिदिने हो, म बाँचे तपाईँको लागि बाँचिदिने हो। म यदि रोगी बन्छु भने पनि तपाईँको निम्ति मात्रै रोगी हुनुपर्छ म, हैन? तपाईँलाई यति मनपर्छ म रोगी भएको, म बिमारी भएर थला पारे तपाईँलाई मनपर्छ मलाई थला पार्नु। तर यदि तपाईँलाई मन पर्दैन भने, हजुरको महिमा हुँदैन भने म बिमारी हुनु हुँदैन, म रोगी हुनु हुँदैन, परिवार रोगी हुनु हुँदैन, मण्डली सबै रोगी हुनु हुँदैन प्रभु येशू, हैन? तपाईँको नाममा किन चङ्गाइ छ नि त, तपाईँको नाममा के त शक्तिशाली वचनले निको पार्नु छु भन्नुभएको छ नि त, हैन? खोइ त किन निको भएन? आज जीवन सुधारे भए पो त, मैले आज्ञाकारी भएको भए पो त, हैन? म वचनमा हिँडेको भए पो त, उहाँको डर ममा भएको भए पो त, उहाँको डरै छैन ममा। उहाँसँग सङ्गति नै गर्दिनँ, उहाँसँग सङ्गति नै बस्दिनँ म, हैन? उहाँलाई म महिमा नै गर्दिनँ, उहाँतिर मेरो हृदय नै फर्काउँदिनँ, हैन? संसारतिर मन लगाइरहेको हुन्छु, संसारतिरै बरालिएको हुन्छु, हैन? यसो गरे यस्तो टोपाले मात्रै गरे यस्तो गरिन्छ। प्रभुको सङ्गति चाहिँ भित्र हाम्रो बुद्धि हेर्नुहुन्छ उहाँले, शरीर पनि हेर्नुहुन्छ, बाहिरी पनि हेर्नुहुन्छ, भित्र एक नम्बरमा हेर्नुहुन्छ है उहाँले। भित्र जब एक नम्बर हेर्नुहुन्छ त्यसपछि बाहिरी पनि हेर्नुहुन्छ। किनकि मेरो बाहिरी पनि कपडाहरू धेरै, मेरो धेरै वर्षको कपडाहरू थियो मसँग, हैन? ती सबै मलाई फाल्नु लगाउनु भयो। परमेश्वरलाई धन्यवाद होस्, हैन? र बाहिरी भित्र नै उहाँले हेर्नुहुन्छ, एकदमै उहाँलाई मनपर्ने चाहिँ उहाँले बनाउन चाहनुहुन्छ र उहाँको हामीले डर र भय मान्नुपर्छ। हुन्छ, परमेश्वर जीवित वचन यहीँ नै राख्नेछु। र हामी सारा देशको लागि प्रार्थना गरिरहेका छौँ। विशेष गरी हामी रोगी बिमारले प्रार्थना गर्नेछौँ, इन्डियाको लागि प्रार्थना गर्नेछौँ, सारा राष्ट्रको लागि नै प्रार्थना गर्नेछौँ, सारा देशको लागि नै प्रार्थना गर्नेछौँ, आफ्नो देशको लागि गर्नेछौँ, जातिको लागि, घरानाको लागि, गरिबको लागि, दुखीको लागि, सेवकाई गर्ने व्यक्तिहरूको लागि, जति धर्मावलम्बीहरू धर्म कर्म गर्नेहरूको व्यक्तिको लागि पनि हामी के गर्नेछौँ? प्रार्थना गर्नेछौँ। उहाँले गरेको धर्म कर्मले, उहाँले गर्नुभएको कार्यले उहाँको जीवनमा पनि जीवन बगेर आओस्, हैन? उहाँले पनि स्वर्गीय पाउनु भएको होस्, उहाँको जीवनमा शान्ति आएको छ, हामी प्रार्थना गर्नेछौँ, हो कि होइन? र हामीलाई प्रार्थना गर्नको लागि परमेश्वरले आज हामीलाई खडा गर्नुभएको छ र हामीलाई यसरी पानी नखाइकन दिनभरि यसरी राख्नुभएको छ, अरूको भलाइ होस् भनेर, अरूको उन्नति होस्। जसरी दानियल राजाको बेबिलोनमा उन्नति भएको थियो, त्यसरी नै अरूको उन्नति होस् भनेर यो उपवास हामीले बसेको हो, हो कि होइन? पानी नखाइकन बसेको हो र आफ्नो आफ्नो जीवनमा पनि होस् र अरूलाई पनि होस्, होइन? सबैलाई राम्रो होस्, असल होस्, खराब नहोस्, होइन? खराबी कुराहरू चाहिँ बरु हाम्रो जीवनबाट, हाम्रो मन मस्तिष्कबाट निस्केर जाओस् भनेर यो हामीले बसेको उपवास हो। त्यो देखावटीको लागि होइन, हामी धर्मी बन्नको लागि बसेको उपवास होइन, होइन? हामी बस्यौँ अरू बस्नु भएन भन्नु चाहेको होइन। तपाईँहरू बस्नु सक्नुहुन्छ, होइन?
तपाईँले कोसिस गर्न सक्नुहुन्छ। 40 दिन नसक्नु होलाले एक दिन बस्नुहोस्, 2 दिन बस्नुहोस्, 3 दिन नै बस्नुहोस्, एक हप्ताको लागि बस्नुहोस्, होइन? तर यसरी गर्दै गर्दै उहाँले हामीलाई अगुवाई गर्दै लानुहुन्छ अनि हामी जे पनि गर्न सकिन्छ। आमेन। परमेश्वरलाई धन्यवाद। फेरि हामी सेवकाईमा बाहिर फ्यामिली होम नै निस्किनु पर्नेछ। प्रार्थना सम्झिदिनुहोस् र परमप्रभुले हाम्रो जीवनमा सहायता र आशिष दिनुभएको सुरक्षा एकदमै स्वर्गदूतको पहरादारहरू उहाँले पठाउनु भएको सारा देश संसार मानेर उहाँको वचनमा रहेर हामी सदा सर्वदा हर पल हर समय नै हर व्यक्तिले नै हामी उहाँलाई महिमा दिन सकौँ। आमेन। हस् त बोल्दै लाँदा गल्ती भएको खण्डमा मलाई माफ गर्नुहोस्, किनकि म छिटो बोल्छु, मेरो बोली राम्रो छैन, तर परमेश्वरको वचन होइन चाहिँ असल छ।
आमेन।
ती वचनलाई नै आज हामीले पालन गर्न सकौँ र हामी एकदमै आशिषमा हुन सकौँ। हस् त धेरै प्रार्थना गरिदिनु भएको छ आमा दिदी बहिनी दाजुभाइ देश विदेश र सम्पूर्णलाई हामी धेरै हामी मण्डली परिवार नै नेपाल देशमा तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको त्यहाँ विदेश विदेशको सहयोगले प्रार्थनाले आज नेपालमा पनि धेरै जागृति आएको छ, धेरै हामी आशिषमय भएका छौँ हामी नेपालीहरू, होइन? नहुने नहोला ठिकै छ, तर हुने त हुँदैछौँ नि त, होइन र? त हुनेलाई हेर्नुहोस् तपाईँहरू, त नहुनेलाई नहेर्नुहोस्, त हुनेलाई हामीले हेरेर अगाडि बढ्नुपर्छ। हस् त जय मसीह, प्रभुको आशिष रहोस्।
जय मसीह।